हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। वेल डेनमार्कमा चाहिँ अहिले नेपालबाट आउनुभएका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ काम नपाएर चाहिँ त्यत्तिकै भौतारिएर बसिराख्नु परेको छ। सो यो सिचुएसनलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले नेपालबाट तपाईँहरू डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कुन कुन स्किलहरू सिकेर डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ डेनमार्कमा काम पाउन सजिलो हुन्छ र तपाईँहरूले डेनमार्कमा आएर भौतारिनु पर्दैन, जबलेस भएर बस्नु पर्दैन भन्ने तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन गइरहेको छु। वेल डेनमार्कमा चाहिँ सुसी, पिज्जा, पास्ता र बर्गरका रेस्टुरेन्टहरू चाहिँ अत्याधिक छन्, एकदमै धेरै छन्। सो हामीहरूले काम पाउने भनेको पनि यस्तै फुडका रेस्टुरेन्टहरूमा हो। सो तपाईँहरूले चाहिँ नेपालबाट चाहिँ यी फुडका ट्रेनिङहरू लिएर चाहिँ डेनमार्क आउनुभएको खण्डमा तपाईँहरूलाई चाहिँ काम पाउन सजिलो हुन्छ। तपाईँहरूले आउनु बित्तिकै काम पाउन पनि सक्नुहुन्छ। सो विदाउट स्किल आउनुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ काम पाउन एकदमै गाह्रो हुन्छ, किनभने अनस्किल कामहरू चाहिँ सबैले गर्छन्, जस्तो क्लिनिङ, डिसवासिङ जस्ता कामहरू चाहिँ, प्याकिङका कामहरू चाहिँ सबैले गर्न सक्छन्। त्यसको लागि कुनै पनि ट्रेनिङ चाहिँदैन। बट then यी फुडहरू बनाउनुको लागि चाहिँ ट्रेनिङ हुनुपर्छ, स्किल हुनुपर्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले नेपालबाट चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यी फुड बनाउने ट्रेनिङहरू चाहिँ लिएर आउनुहोस्। डेनमार्कमा सुसीका रेस्टुरेन्टहरू पनि एकदमै धेरै छन्, त्यस्तै पिज्जा पास्ताका रेस्टुरेन्टहरू पनि एकदमै धेरै छन्, त्यस्तै गरेर बर्गरका रेस्टुरेन्टहरू पनि एकदमै धेरै छन्। यी फुडहरू चाहिँ अहिले युनिभर्सल फुडहरू पनि भएका छन्। सो यी फुडहरू चाहिँ संसारको सबै देशहरूमा पाइन्छन्। त्यही भएर पनि तपाईँहरूले चाहिँ यी फुडका ट्रेनिङहरू लिएर आउनुहोस्। डेनमार्कमा काम पाउनु सजिलो हुन्छ अथवा काम पाउनुहुन्छ। तपाईँहरूले धेरै काम नगरी बस्नु पर्दैन। अहिले नेपाली जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, काम नगरी बसिराख्नु भएको छ, उहाँहरूको स्थिति चाहिँ यही, उहाँहरूले चाहिँ स्किलहरू नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू काम नगरी बसिराख्नु परेको हो। सो वान्स तपाईँहरूले चाहिँ एउटा फुल टाइम काम पाउनु भने चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ 4 लाखदेखि माथि नै हुन्छ। सो तपाईँहरूलाई चाहिँ डेनमार्कमा सर्भाइभ हुन कुनै पनि गाह्रो पर्दैन एउटा फुल टाइम कामले चाहिँ। सो यदि तपाईँहरू चाहिँ नेपालबाट मात्रै होइन, कुनै पनि ठाउँबाट चाहिँ डेनमार्क माइग्रेट हुने अथवा सिफ्ट हुने सोचमा हुनुहुन्छ भने चाहिँ मेरो यो इन्फर्मेसनलाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नुहोस् है त। Thanks so much.